नमस्कार सबैजनालाई, सबैजना स्रष्टाहरूलाई। आज हामी कोरोनाको बारेमा कविता वाचन गर्दैछौँ। सबै स्रष्टाहरूलाई स्वागत गर्दै म आफ्नो कविता वाचन गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ कोरोना। कोरोना, कोरोना तिमी चीनको वुहानमा जन्मेको बेवारिसी हुँदै कोभिड-19 को नामले नामाकरण भएको, हरेक मानिसको स्पर्शमा रमाउँदै रमाउँदै सैकडौँमा सङ्क्रमित हुँदै श्वास प्रश्वास नै रोकिदिने, एक अर्कासँगै सर्दै विश्व भ्रमणमा दौडिएका तिमी कस्तो विषाणु हौ? कोरोना, तिमी कस्तो विषाणु हौ? कोरोना, तिमीले त बालबालिका, ज्येष्ठ, युवा र किशोर कसैलाई पनि गनेनौ, मातृत्व र पितृत्व पनि बुझेनौ, कतिको घर परिवार भत्कायौ, सयौंलाई बेरोजगार बनायौ, हजारौंको छाक मार्यौ, लाखौं लाखलाई सङ्क्रमित गरायौ। तिमी कस्तो विषाणु? कोरोना, कोरोना तिमीले त धनी र गरिब कसैलाई छोडेनौ, उच र नीच पनि मानेनौ, शक्ति राष्ट्रको अहमलाई पनि गनेनौ। अमेरिका, युरोप, अस्ट्रेलिया हुँदै विश्वभर तिम्रै नाम र कामको गुणगानले सयौंलाई अत्यायौ, हजारौं हजारलाई तर्सायौ, ढलायौ, लाखौं लाख मृत्युशैयामा सडायौ। तिमी कस्तो विषाणु? कोरोना, कोरोना तिमी मानव निर्मित हौ कि प्राकृतिक? लाखौं लाख अनुसन्धानकर्ता, वैज्ञानिक र मै हुँ भन्ने मानव जातिलाई शस्त्र अस्त्रको प्रतिस्पर्धामा अणु र परमाणुको फुइँ लाउने दुनियाँलाई एक्कासी चित्त दुखाएर, चित्त खुवाएर तिमी मानव खोजी खोजी पाहुना झैँ घरभित्र छिरेर परिवारका सबै सदस्यलाई अङ्कमाल र चुम्बन गर्दै प्यार देखाएर टाँसिएछौ। कस्तो विषाणु तिमी? कोरोना, तिमी कस्तो विषाणु? कोरोना, तिमी कुन जातिका हौ? अझै तिम्रो जीवनको पत्तो छैन। औँसीमा जन्म्यौ कि पूर्णिमा? ज्योतिष र वैद्य दुवैले तिम्रो कुण्डली बनाउन खोज्दैछन्, तर तिमी जन्मेको समयको अत्तो पत्तो छैन। होइन, तिमीलाई तिम्रो बारेमा पनि चिन्ता छैन र? तिमी कस्तो अलिकति पनि सुरक्षाको डर छैन, घरबार बिग्रेला भन्ने चिन्ता नभएको, यस्तो अत्याचार गर्दा पनि छुच्चोमा परिएला कि भन्ने हेक्का नभएको, एकपटक भन त तिमी कुन गुटमा पर्छौ र यति जब्बर र निर्मम भएको विषाणु बनेको? कोरोना, तिमीलाई केही भन्नु छ? कोरोना, तिमीलाई केही भन्नु छ? प्रकृति र पर्यावरण जोगाएकोमा, कोलाहल र भिड हटाएकोमा, मानिसहरूको अहम र स्वार्थ तोडेकोमा, चराचर जीवको वासस्थान जोगाएकोमा, पृथ्वी मानवको वर्चस्वलाई चुनौती दिएकोमा, वातावरण स्वच्छ र सफा बनाएकोमा तिमीलाई धन्यवाद है। कोरोना, तिमीप्रति गुनासो पनि छ। तिमीले असहाय र अनाथको पेट काट्यौ, निहत्थाको बोली लुट्यौ, दैनिक ज्याला मजदुरीको भोटो खोस्यौ, भोक मेट्नका लागि नागरिकता सहितको परिचय, स्थान र सिफारिस खोज्यौ, अत्याउँदै वासस्थान छोडायौ र बेजोडको आँधी जस्तै गरी महामारी फैलाएर नरसंहार गरेकोमा तिमीलाई केही दुखेसो छ। कोरोना, अब त तिम्रो पुरुषार्थले सीमा नाग्यो, त्यसैले त तिम्रो अन्त्य मानवलाई चाहिएको छ। बोलेर, खोजेर, अध्ययन अनुसन्धान जे जसरी भए पनि हामी तिम्रो मृत्युदण्डको तयारीमा छौँ। हामी तिम्रो मृत्युदण्डको तयारीमा छौँ। सदा सदा अन्त्यको खोजमा लागेका छौँ। तिम्रो ज्यादती विरुद्ध विज्ञान र आयुर्वेदको खोजले तिमीलाई सक्न चाहेकोले मानवलाई बचाउन खोजेका छौँ। तिमीलाई निर्मूल पारेर अब हामी प्रकृतिसँग हाँस्न र हातेमालोमा बाँच्न चाहन्छौँ। हामी प्रकृति र मानिसको हातेमालोमा बाँच्न चाहन्छौँ, बाँच्न चाहन्छौँ। धन्यवाद सबैजनालाई।